नमस्कार दर्शकवृन्द, हामी समृद्धिका लागि शिक्षा कार्यक्रम लिएर उपस्थित भएका छौँ। शिक्षा क्षेत्रमा देखिएका विभिन्न खालका गतिविधिहरू र विसङ्गति र विकृतिहरूलाई न्यूनीकरण गर्ने उद्देश्यले हामीले यो कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। आजको शैक्षिक कार्यक्रममा एउटा फरक प्रसङ्ग तपाईँहरूलाई प्रस्तुत गर्ने जमर्को गरेका छौँ। आजको कार्यक्रममा छ काठमाडौँको नयांवजार स्थित प्राइम इन्टरनेसनल स्कुलका भाइ बहिनीहरूको प्रतिभा र विद्यालयले आयोजना गरेको यो शैक्षिक प्रदर्शनीको बारेमा आजको कार्यक्रममा तपाईँहरूलाई देखाउने जमर्को गरेका छौँ। अबको क्रममा हेर्न सक्नुहुन्छ प्रदर्शनीमा देखिएका गतिविधिहरू।
यो के हो? नमस्ते छैन। ल के एक्सप्लेन गर्ने, एक्सप्लेन गर त। अलिक ठुलो स्वरले हौ।
यो
यो एक्सप्लोड पनि हुन्छ कि? एक्सप्लोड गर्ने हो कि? बुम कतिखेर? सो नगरेको हामीले कसरी थाहा हुन्छ? के के मिक्स हुँदा चाहिँ एक्सप्लोड हुन्छ?
पानी हट वार्म वाटर राखेको छ अनि बेकिङ सोडा र यो रेड कलरिङ अनि भिनेगर।
You guys showing just example of volcano eruption। तिमीहरू कति क्लासमा पढ्छौ? 6 7 यस्तो हामीले पनि गरेको जमानामा।
इक्जाम्पल
तान्नु। ए इङ्ग्लिसमा भन्नुपर्ने हो?
Sir, anger management means how can we manage our anger? We can manage by color a picture. We can play, we can walk in ground. We can manage like this our anger. We can listen music also to be fresh and other things. And sir, this is things that bugs us means what things that bugs us, and it is thing I cool it off means we can cool by what we can do, like walking with friends, listening music to reduce
Anger
anger.
and it helps to make happy.
It helps to make happy. Yeah.
Thank you.
What?
This is madal. It is used in many places. It is used in ceremonies, and this is mainly used by Newari peoples. This is pianica. It is organic. It is made in Japan and China, and this is used in like in
Ground. And what we can do in this football ground? We play football. That's it. What it is?
This is the time.
Time.
This is the social stall. This is the national flag of our country, Nepal. And these are some of the traffic signs you can see on the road. So this is riding bicycle.
नमस्ते। यो हाम्रो बच्चाहरूले बनाएको यो शब्दकोश हल्का सजिलो होस् भनेर होइन, यो बुकबाटै हो सबै शब्दहरू। अनि यो कथा, यो परियोजना कार्य जस्तै यो इन्ट्रोडक्सन, अनि त्यसपछि यो डिजाइन, अनि त्यसपछि कथाहरू छ।
Next.
अनि त्यसपछि यो वाक्य सब बनाउनको लागि अब बच्चाहरूलाई हल्का वाक्य बनाउन गाह्रो हुन्छ, त्यही भएर बनाएको हो। अनि त्यसपछि यो नाम र विशेषण छुट्याउनको लागि यो बनाएको। अनि यो खामको प्रकारहरू अब धेरै जस्तो हुन्छ होइन, त्यही भएर। अब यो हाम्रो नेसनल फ्ल्याग अनि नेसनल फ्लावर, नेसनल बर्ड, अनि हाम्रो कविहरू हुनुहुन्छ।
Next. यो के हो?
यो एक वचन बहुवचन छुट्याउनु, रुख भयो अनि त्यहाँबाट यो राख्यो रुखहरू, यो एक वचन अनि रुखहरूलाई बहुवचन। अनि त्यसपछि यहाँ छन् हाम्रो उखान तुक्काहरू। अब यो हेरेर अनि त्यसपछि यहाँबाट खोजेर मिलाउने। यो पर्यायवाची शब्द, अनि त्यसपछि यो पर्यायवाची, अनि त्यसपछि विपरीत पाठाहरू यहाँहरू छन्। विपरीत पुरानोको नयाँ हुन्छ, त्यस्तै जोडेर यसरी जोडेर पत्ता लगाउनु, पुरानो नयाँ।
राखेर राखेर राख। ल भयो।
त्यसपछि अब यहाँबाट छ हाम्रो प्रतिवाचीहरू। यो बच्चाहरूलाई पढ्न सजिलो होस् भनेर बनाएको यो प्रतिवाचीहरू। यो लिङ्ग वचन पुरुष कर्म।
बाहिर ठुलो स्वरले।
यसले चाहिँ के बुझाउँछ भने नामयोगी र क्रियायोगी भनेर बनाउँछ। अब यहाँबाट वारी भनेर यो चिनिन्छ, भित्री भनेर माछाभित्र छ त्यही भएर, अगाडि घरको अगाडि यो भयो, बाहिर यो भयो, अनि त्यसपछि पारी रुखको बारी भयो।
यो चाहिँ रेन वाटर हो। पानी पर्दाखेरि हामीले पानी यो स्टोर हुन्छ होइन, यो स्टोर भएपछि हामीले यो पानी
Accounting cycle, what is the meaning of accounting cycle भन्नु खोजेको के हो?
मतलब त्यो अकाउन्टिङको प्रोसेसहरू, अकाउन्टिङ।
हो। अनि त्यसपछि यो चाहिँ गाउँघरमा त्यो पानी क्रस गर्नलाई युज हुन्छ।
रोपवे। नेपालीमा यसलाई तुइन भन्छ। अलिक त्यसरी भन्नु पऱ्यो नि त।
अनि यो चाहिँ त्यो म्याग्नेट पावर हो। यो म्याग्नेट र ब्याट्रीको त्यो कमानले गर्दाखेरि हुन्छ। अनि यो गियर्स, यो फर्स्ट, यो गियर नम्बर 1, यो गियर 2, यो गियर 3। यो एकचोटि घुम्दाखेरि यो अर्को गियर आधी घुम्छ। अनि यो दुई पुरा घुम्दाखेरि यो सबै यो के अरे एकचोटि फुल राउन्ड गर्छ। अनि यो एकचोटि घुम्दाखेरि यो आधी घुम्छ। अनि यो दुईचोटि घुमिन्जेलसम्म यो एक राउन्ड घुम्छ। अनि यो दुईवटा, हजुर, यो दुईचोटि घुम्दासम्म यो एकचोटि फुल घुम्छ।
तिनचोटि घुम्दा।
अनि यो दुईवटा पछि घुम्ने भएर यो एउटाले सबै घुमाउनु भएर यो धेरै बेरसम्म घुम्ने भएर त्यो fastest gear of a car भन्छ।
नमस्कार, हाम्रो प्राइम एजुकेसनल इङ्क भन्ने हाम्रो चाहिँ शैक्षिक कम्पनी छ, लामो इतिहास बोकेको कम्पनी छ। र यो कम्पनी अन्तर्गत हाम्रो चाहिँ तिनवटा एन्टिटी शैक्षिक निकायहरू छन्। एउटा प्राइम कलेज हो, एउटा प्राइम इन्टरनेसनल स्कुल, अर्को प्राइम ग्लोबल स्कुल हो। र यही प्राइम एजुकेसनल इङ्क अन्तर्गत रहेका यो तिनैवटा एन्टिटीसँग सम्बद्ध र सबै शिक्षक कर्मचारीहरू र विद्यार्थीहरू, खास गरी विद्यार्थीहरूको सक्रियतामा चाहिँ यो आजको कार्यक्रम, यो फन फिएस्ता 2020 हामीले आयोजना गरेको हो। र यसमा चाहिँ यो इन्टरटेनमेन्टका विविध स्टलहरू पनि छन् भने तर मुख्य रूपमा प्राइम ग्लोबल स्कुलको शैक्षिक प्रदर्शनी, खास गरी यो विगतका महिनाहरूमा विद्यार्थी शिक्षकहरूले मिलेर निर्माण गरेका शैक्षिक सरसामानहरू, सामग्रीहरू र त्यसपछि शिक्षाको खास गरी पाठ्यक्रमसँग सम्बन्धित अलि थुप्रै मोडेलहरू र यी कुराहरूको प्रदर्शन गरिएको छ। र यसबाट चाहिँ कसरी विद्यार्थीहरूले रमाइलो किसिमबाट प्र्याक्टिकल तरिकाले चाहिँ विभिन्न विषयका कन्सेप्टहरू, अवधारणाहरू चाहिँ राम्रोसँग सिक्न सक्छन् भन्ने कुराको जानकारी हाम्रा सबै अभिभावक, शिक्षक कर्मचारीहरू सबैलाई गराउने उद्देश्यले चाहिँ हामीले यो आयोजना गरेको हो। र यो 3 बजेसम्म छ र अहिलेसम्मको हिसाबमा अब अभिभावकहरू आउँदै हुनुहुन्छ र यहाँ सबैले इन्जोय पनि गरिराख्नु भएको छ।
र बडो राम्रोसँग हाम्रा विद्यार्थीहरूले आफ्नो प्रस्तुतिकरण पनि दिइरहेका छन्। र अवश्य पनि यो जुन उद्देश्यले हामीले यो कार्यक्रम, यो फन फिएस्टाको आयोजना गरेको हो र यो चाहिँ धेरै राम्रोसँग परिपूर्ण हुन्छ भन्ने कुरामा मलाई चाहिँ विश्वस्त छु म।
नमस्ते, मेरो नाम प्रमिता गुरुङ र आज यहाँ प्राइम ग्लोबल स्कुलमा ओके राइट, नमस्ते। नमस्ते, म प्रमिता गुरुङ, प्राइम ग्लोबल स्कुलको भाइस प्रिन्सिपल। आज चाहिँ हामीले यहाँ विशेष कार्यक्रम गरेको छौँ र यो कार्यक्रम चाहिँ हाम्रो बच्चाहरूको लागि र बच्चाहरूले बनाएको प्रोग्राम हो। यो चाहिँ नि हामीले एजुकेसनल एक्जिबिसन, त्यसको साथसाथै फन फेयर भनेर हामीले आयोजना गरेको छौँ। र आजको कार्यक्रममा चाहिँ खास कुरा भन्नुपर्दाखेरि चाहिँ हामीले यहाँ जति पनि सामानहरू एक्जिबिट गरेका छौँ, त्यो सामान चाहिँ किन र के को लागि बनाएको भन्ने कुराहरू हामीले देखाउन खोजिरहेछौँ। यहाँ बनाएको सामानहरू चाहिँ सबै बच्चाहरू र टिचर्सहरू मिलेर बनाएको हो। र किनभने क्लासमा पढाउँदाखेरि बुकको थ्रु मात्रै पढाउँदाखेरि बच्चाहरूले त्यति इन्ट्रेस्टिङ नलिने, इन्ट्रेस्ट नलिने, साथसाथै उनीहरूलाई बुझ्नलाई अलिकति गाह्रो हुने। र यो जब चाहिँ हामीले यो मटेरियल्सहरू युज गऱ्यौँ, त्यसपछि चाहिँ बच्चाहरूमा चाहिँ नि त्यही लेसनप्रति चाहिँ एकदमै इन्ट्रेस्टहरू बढेको हुनाले पनि हामीलाई चाहिँ त्यसले इन्करेज गर्यो र हामीले धेरैभन्दा धेरै सामानहरू प्रयोग गरेर पढाउन लागिरहेछौँ भन्ने कुरा पेरेन्ट्सहरूलाई देखाउनु जरुरी थियो र त्यो देखाउनुको लागि नै आज हामीले चाहिँ यो प्रोग्राम अर्गनाइज गरेको हो। र साथसाथै बच्चालाई चाहिँ स्कुलमा आउँदाखेरि बुक्स मात्रै होइन, they have to enjoy. पढ्ने कुरा त आफ्नो ठाउँमा छँदैछ, तर पढाइको साथसाथै बच्चाहरू स्कुल आउनु रमाउनु पर्छ, खेल्नुपर्छ भनेर पनि यहाँनिर हामीले विभिन्न खेलहरू पनि राखेका छौँ, जुन कुराले उनीहरूको इन्टेलेक्चुअल, फिजिकल डेभलपमेन्ट सबै कुरामा मद्दत पुऱ्याउँछ। र आजको दिनमा हामीले यो सबै एक्जिबिट गर्नुको मुख्य कारण भनेको नै पेरेन्ट्सहरूलाई बुझाउनु हो, कसरी चाहिँ हामीले प्राइम ग्लोबलमा चाहिँ बच्चाहरूलाई पढाइरहेछौँ, सिकाइरहेछौँ भन्ने कुरा देखाउनको लागि हामीले अर्गनाइज गरेको, जुन कुरा चाहिँ आम प्रिटी स्योर पेरेन्ट्सहरूले बुझ्नुभयो होला भन्ने कुरा मलाई लाग्छ र we are very very happy. Thank you so much.
First time प्राइम ग्लोबल स्कुलले चाहिँ जुन यो एक्जिबिसन अर्गनाइज गर्नुभएको छ, it's very very meaningful है। एज अ सब्जेक्ट वाइज उहाँहरूले जसरी चाहिँ कन्टेन्टहरू राखेर देखाउन खोज्नु भएको छ नि, यो चाहिँ मेरो लागि चाहिँ ठ्याक्कै मिनिङफुल भयो। जस्तो अरू अरू स्कुलहरूले गर्दाखेरि चाहिँ सब्जेक्टलाई भन्दा धेरै चाहिँ आउट चिजहरूलाई देखाउन खोज्नुहुन्थ्यो, उहाँहरूले चाहिँ सब्जेक्टमा रहेर गर्नुभएको छ। I am very very happy. अनि फर्दर अब अरू अरू इयरमा पनि यस्तै खालको एक्जिबिसनहरू जसले चाहिँ बच्चाहरूलाई चाहिँ एकाडेमिकबाट चाहिँ अलिकति हुन्छ नि, अलि एनर्जी, अब अलिकति एक्स्ट्रा एक्टिभिटिजहरू अलिकति एक्टिभ बनाउनको लागि यस्तो एक्जिबिसनको चाहिँ वर्षै पछि अर्गनाइजहरू भइराख्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। I am very happy. Hope next year पनि यस्तै खालको अर्गनाइजेसहरू चाहिँ गरिराख्छ स्कुलले। Yes, I am very happy.
एकदम खुसी लाग्यो यो एक्जिबिसन राखेकोमा। अनि जे होस्, एकदम बच्चाहरूले गरेको क्रिएटिभिटीहरू देखेर एकदम राम्रो लाग्यो। एक्स्ट्रा देखिन पायो यहाँ आएर। अझै यस्तो भइराखोस्। उहाँले भने जस्तो अब अझै यस्तो अर्गनाइजहरू गर्नुभएको भएमा एकदम राम्रो हुन्थ्यो। ल, thank you, यति नै।
एकदम राम्रो लाग्यो। अब हेर्दै जाउँ के के छ। म भर्खर आएको, हेर्नै पाएको छैन। रमाइलो भइरहेछ बच्चाहरू। होइन, बाबु यहीँ पढ्छ, अनि त्यही भएर हेर्न आएको। अब हेर्दैछु, राम्रो राम्रो छ।
Hello and namaste. I am Shriti Shrestha from Prime Global School. Today we have organized an educational exhibition and there are many educational stalls which helps to increase the knowledge and make it easier for many children to learn. I am very happy and I enjoyed it a lot. I hope it will be a grand success. Thank you for visiting.
दर्शकवृन्द, तपाईँहरूले यतिन्जेल देख्नुभयो काठमाडौँको नयाँ बजार स्थित प्राइम इन्टरनेसनल स्कुलका भाइ बहिनीहरूको यो शैक्षिक प्रदर्शनीका गतिविधिहरू र त्यहाँ आदरणीय गुरुहरूले दिनुभएका अभिव्यक्तिहरू तपाईँलाई कस्तो लाग्यो? सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ। आजको लागि यो शैक्षिक कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला अरनिको टेलिभिजन। नमस्कार।